राइडर तथा प्यासेन्जर मित्रहरू होइन, तपाईहरुले यति अतिसम्म चाहिँ नगर्नु होला होइन। मलाई तपाईँको 2028 रुपियाँको रिक्वेस्ट आयो, जुन चाहिँ म बाटोमा होइन हिँड्दा हिँड्दै आयो, तर मैले के अरे टच गर्दै होइन उठाइदिएँ, रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्ने कोसिस गरेँ। एक्सेप्ट गर्दाखेरि चाहिँ मैले पैसा चाहिँ ध्यान दिएन, कति के थियो कहाँ जाने थियो मैले ध्यान दिएन, बज्दा बज्दै उठाएँ। उठाइसकेपछि तपाईँको 2028 रुपियाँको रिक्वेस्ट आएको रहेछ। यो मान्छेले चाहिँ रिक्वेस्ट एक्सेप्ट गर्न बित्तिकै मोबाइल स्विच अफ गरेर हेर्नुहोस् होइन, मोबाइल स्विच अफ गरेर तपाईँको म सम्पर्कमा आएन र मान्छेलाई मैले पटक पटक चाहिँ म्यासेज पठाएर रिक्वेस्ट क्यान्सल गरिदिनुहोस् प्लिज समेत भने होइन, तर रिक्वेस्ट पनि क्यान्सल गर्दैन होइन। यस्तो व्यक्तिलाई चाहिँ के गर्दा ठिक होला होइन। अब यो इनड्राइभले पनि तपाईँको यति धेरै चाहिँ पैसा दिन नमिल्ने हो नि त होइन। अब फिक्स फिक्स हुनुपर्ने हो, कोही बेला चाहिँ अब लास्टै घटाएर हाल्छ होइन, त्यो पनि अब आइरहेको हुन्छ रिक्वेस्ट, कोही बेला कति बढाएर हुन्छ। हेर्नुहोस् मेरो 175 भन्दा माथि ड्यु छ आफ्नो पैसा काटेर भने क्या, यो रिफन्ड पनि आएन। यो नम्बरको व्यक्तिले यस्तो गरेको, अहिलेसम्म मेरो पैसा रिफन्ड आएको छैन। यो मान्छेले मलाई फ्रड गरेको यो नम्बरकोले होइन। यसलाई चाहिँ के गर्दा ठिक होला साथीहरू होइन। अब गुनासो मेरो यो हो र तपाईँहरूलाई पनि यो समस्या आइपर्न सक्छ र कसरी यसलाई चाहिँ ठिक गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो हो। साथीहरू कमेन्ट गर्नु होला होइन। अब यो समस्या चाहिँ समाधान कसरी गर्ने हो, यति यति धेरै पैसा काट्दै गयो भने त हामी राइड गर्न त धेरै गाह्रो हुन्छ।